नेपाली चलचित्र क्षेत्रमा अहिले धमाधम सिरिज चलचित्रहरू बनिरहेका छन्। सिरिज चलचित्रको निर्माणसँगै नेपाली चलचित्र उद्योग फस्टाइरहेको देख्न सकिन्छ। चलचित्रको व्यापारिक रफ्तार, मल्टिप्लेक्सको वृद्धि, राम्रा चलचित्र र ब्यानरमाथि दर्शकको विश्वास बढ्दै जानुले पनि सिरिज चलचित्र निर्माण भइरहेका हुन् भन्न सकिन्छ। आजभन्दा 9 वर्ष अघि बनेको चलचित्र नाइ नभन्नु लको सिरिजबाट नेपाली चलचित्र सिरिजहरू धमाधम निर्माण हुन थाले। सिरिज चलचित्रहरूप्रति दर्शकहरूको लोभलाग्दो आकर्षण पनि देख्न थालियो। आजको हाम्रो रिपोर्ट 10 चर्चित सिरिज चलचित्रकै विषयमा केन्द्रित छ। 1. छक्का पन्जा। केही वर्ष अघिदेखि दिपाश्री निरौला तथा दीपक राज गिरीको निर्माण तथा निर्देशनमा बनिरहेको चलचित्र छक्का पन्जा अहिले 3 सिरिजमा पुगेको छ। 2073 भाद्र 24 गते प्रदर्शन भएको छक्का पन्जाको पहिलो सिरिजले 16 करोड ग्रस कलेक्सन गरेर नयाँ रेकर्ड समेत राखेको थियो। यसै चलचित्रको दोस्रो सिरिज छक्का पन्जा 2 2074 असोज 11 गते प्रदर्शनीमा आयो। यसले पनि 14 करोड ग्रस कलेक्सन गरेको दावी यसका निर्माण पक्षले गरेका थिए। त्यस्तै 2075 असोजको 24 गते प्रदर्शनमा आएको चलचित्र छक्का पन्जा 3ले इतिहास रच्ने गरी व्यापार गर्न सफल भयो। चलचित्रले 17 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्दै नयाँ रेकर्ड बनाएको थियो। 2. कबड्डी। रामबाबु गुरुङद्वारा निर्मित चलचित्र कबड्डी 2071मा सार्वजनिक भएको थियो। चलचित्रले बक्स अफिसमा 3 करोड हाराहारीमा व्यापार गरेको थियो। त्यस्तै गरी 2072 मङ्सिर 11 गते चलचित्रको सिरिज कबड्डी कबड्डी सार्वजनिक भयो। यस चलचित्रले 10 करोडको क्लब चुमेको थियो। यही चलचित्रको तेस्रो सिरिज कबड्डी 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 2076 असोज 3 गते रिलिज भएको थियो। चलचित्रले 11 करोड ग्रस कलेक्सन गरेपछि यसका निर्माण पक्षले पत्रकार सम्मेलन नै आयोजना गरेर आँकडा सार्वजनिक गरेका थिए। 3. नाइ नभन्नु ल। नेपाली चलचित्र उद्योगकै पहिलो र लामो सिरिज भएको चलचित्र हो नाइ नभन्नु ल। विकास राज आचार्यको लेखन साथै निर्देशनमा बनेको यो चलचित्रको पहिलो सिरिज 2067 सालमा रिलिज भएको थियो। चलचित्रले 3 करोड हाराहारीमा व्यापार गरेको थियो। चलचित्रको दोस्रो सिरिज नाइ नभन्नु ल 2 2070 चैत्र 28 गते सार्वजनिक भएको थियो। यसले पनि राम्रो व्यापार गरेको थियो। 2071 चैत्र 27 गते नाइ नभन्नु ल 3 रिलिज भयो र यसले पनि नेपाली चलचित्र उद्योगलाई ततायो। 2072 चैत्र 26 गते नाइ नभन्नु ल 4 को अर्को सिरिज रिलिज भयो। यसले 4 करोड ग्रस कलेक्सन गरेको थियो। 3 वर्षपछि फेरि विकास राज आचार्यले 2075 भाद्र 8 गते नाइ नभन्नुला 5 को सिरिज रिलिज गरे। यो सिरिजले पनि बक्स अफिसमा राम्रो व्यापार गर्यो। 4. प्रेम गीत। सुदर्शन थापाद्वारा निर्मित रोमान्टिक प्रेम कथानक चलचित्र प्रेम गीत 2072 माघ 29 गते देशभर प्रदर्शनीमा आएको थियो। अभिनेता प्रदीप खड्का र अभिनेत्री पूजा शर्माद्वारा अभिनीत यो चलचित्रले 9 करोडको ग्रस कलेक्सन गरेको थियो भने खड्का र शर्माको जोडीलाई धेरै दर्शकले रुचाएका थिए। यसको दोस्रो सिरिजमा भने अभिनेत्री परिवर्तन गरियो। 2074 श्रावण 13 गते प्रेम गीतको दोस्रो सिरिज सार्वजनिक भयो। यसले पनि बक्स अफिसमा राम्रै कमाई गरेको थियो। अहिले यस चलचित्रको तेस्रो सिरिज छायाङ्कनको क्रममा छ। 5. लुट। निश्चल बस्नेतद्वारा निर्मित नेपाली थ्रिलर चलचित्र लुट 2068 पुस 29 गते सार्वजनिक भएको थियो। चलचित्रमा सौगात मल्ल, दयाहाङ राई, कर्मा शाक्य, विपिन कार्की, प्रवीण खतिवडा, सुषमा कार्की जस्ता चर्चित कलाकारहरूको अभिनय थियो। चलचित्रले 6 करोड ग्रस कलेक्सन गरेको थियो। चलचित्रको दोस्रो सिरिज 2073 फाल्गुन 13 गते सार्वजनिक भयो। यसले पनि बक्स अफिसमा राम्रो कलेक्सन गरेको थियो। 6. दर्पण छाया। आजभन्दा करिब 19 वर्ष अघि बनेको चलचित्र दर्पण छाया चलचित्र अहिले पनि चर्चामा छ।
चर्चित निर्माता तुलसी घिमिरेद्वारा निर्मित यस चलचित्रमा अभिनेत्री निरुता सिंहका साथै अभिनेताद्वय दिलीप रायमाझी र उत्तम प्रधानको अभिनय रहेको छ। त्यतिबेला पनि चलचित्रले 2 करोडको हाराहारीमा व्यापार गरेको थियो। यस चलचित्रको दोस्रो सिरिज 17 वर्षपछि तुलसी घिमिरेकै निर्माणमा बन्यो र 2073 फाल्गुन 27 गते दर्पण छाया 2 रिलिज भयो। दोस्रो सिरिजले भने सोचे जति व्यापार गर्न सकेन। 7 वीर विक्रम। मिलन चाम्सद्वारा निर्मित चलचित्र वीर विक्रम 2073 भदौ 3 गते सार्वजनिक भएको थियो। यस चलचित्रले 4 करोड ग्रस कलेक्सन गरेको थियो। दयाहाङ राई, अनुप विक्रम शाही, दिया पुन, अर्पण थापा, नाजिर हुसेनद्वारा अभिनीत यस चलचित्रको दोस्रो सिरिज भने यही वर्षको जेठ 3 गते सार्वजनिक भयो। पछिल्लो सिरिजले भने सोचे जति कलेक्सन गर्न सकेन। 8 ए मेरो हजुर। करिब 17 वर्ष अघि शिव रेग्मीद्वारा निर्मित चलचित्र ए मेरो हजुर त्यो जमानाको एक सुपरहिट चलचित्र हो। स्वर्गीय श्रीकृष्ण श्रेष्ठ तथा झरना थापाद्वारा अभिनीत यो चलचित्रले दर्शकहरूको मन जितेको थियो। यसै चलचित्रको दोस्रो सिरिज झरना थापाले आफ्नो मिलनसार साथी स्वर्गीय श्रीकृष्ण श्रेष्ठको सम्झनामा ए मेरो हजुर 2 निर्माण गरेकी थिइन्। 2074 भाद्र 16 गते शुक्रबार सार्वजनिक भएको यस चलचित्रको सिरिजले 9 करोड ग्रस कलेक्सन गरेको थियो। दर्शकले रुचाएकै कारण झरना थापाले यस चलचित्रको तेस्रो सिरिजमा आफ्नै छोरीलाई डेब्यू गराइन्। 2075 चैत्र 29 गते तेस्रो सिरिज ए मेरो हजुर 3 सार्वजनिक भएको थियो। यस चलचित्रले 9.5 करोडको ग्रस कलेक्सन गरेको थियो। 9 जात्रा। कमेडी बेसमा आधारित चलचित्र जात्रा प्रदीप भट्टराईले निर्माण गरेको चलचित्र हो। 2073 कार्तिक 26 गते सार्वजनिक भएको यस चलचित्रले 3 करोड ग्रस कलेक्सन गरेको थियो। करिब एक दर्जन कलाकारहरूको अभिनय रहेको यो चलचित्र दर्शकले रुचाएको चलचित्र सूचीमा पर्दछ। यस चलचित्रको दोस्रो सिरिज यही वर्ष जेठ 3 गते प्रदर्शनीमा आयो। यसले पनि 7 करोड ग्रस कलेक्सन गरेको थियो। यसका नायक नायिका विपिन कार्की र वर्षा राउतको जोडीलाई निकै रुचाइएको थियो। 10 चपली हाइक। इरोटिक साइकोलोजिकल थ्रिलर चलचित्र चपली हाइक 2068 फाल्गुन 29 गते सार्वजनिक भएको थियो। अरुण कुमार सापकोटाद्वारा निर्मित यस चलचित्रले 3.5 करोडको व्यापार गरेको थियो। यसको दोस्रो सिरिज परमिता राणा र आयुष्मान जोशीलाई लिएर निर्माता अरुण कुमार सापकोटाले पहिलो सिरिज जस्तै थ्रिलर बनाए। चलचित्र 2073मा सार्वजनिक भयो, तर यो चलचित्र सुपर फ्लप भइदियो। यसले राम्रो व्यापार गर्न सकेन। यसको तेस्रो सिरिजको शुभ मुहूर्त भइसकेको छ। यी बाहेक हिम्मत, किस्मत, होस्टेल, सायद, बाटोमुनिको फुल, धुम आदि चलचित्रहरूको पनि सिरिजहरू निर्माण भएका छन्। यसरी हेर्दा नेपाली सिरिज चलचित्रहरूको कमाई र चर्चा लोभ लाग्दो नै देखिन्छ।